साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा म तीजमाथि निबन्ध लेखेर आएको छु। तीज तिहार चाडप्रति निबन्ध लेखेर ल्याएको छु। यो भिडियोलाई अहिले नै लाइक गरिदिनुस्, आफ्नो साथीहरूमा सेयर गरिदिनुस् र च्यानललाई सब्सक्राइब गरिदिनुस्। र यो तपाईहरू यो भिडियोलाई हेरेर पढ्न सक्नुहुन्छ। यदि स्कुलमा अथवा कहीँ कार्यक्रम छ, स्पिच छ, त्यहाँ बोल्नु छ तीजमाथि, तीज तिहारमाथि भने तपाईहरूले यो भिडियोलाई हेरेर पढ्न सक्नुहुन्छ। यदि होमवर्क दिनुभएछ तपाईहरूको टिचरले अथवा तपाईहरू आफै लेख्न पढ्न चाहनुहुन्छ भने यो भिडियो हेरेर पढ्न सक्नुहुन्छ। यो म बिस्तारै तल गर्दै जान्छु, तपाईहरूले भिडियोलाई हेरेर पढ्नुहोला र लेख्नुहोला। यो तीज पर्व नेपाली समाजको एक महत्त्वपूर्ण चाड हो। विशेष गरी हिन्दू नागरिकले धुमधामका साथ मनाउने पर्वको रूपमा यसलाई चिनिन्छ। तीज पर्व भाद्र शुक्ल पक्षको तृतीयामा मनाइन्छ र मुख्यतः तीन दिनसम्म मनाइने यो पर्व हिन्दू धर्म, संस्कृति र परम्परासँग गहिरो सम्बन्ध राख्छ। अब तल गर्ने साथीहरू यति लेख्नुहोला। तीज पर्वको पहिलो दिनलाई दर खाने दिन भनिन्छ। यस दिन महिलाहरू दरको रूपमा विशेष प्रकारहरू पकाएर खाने गर्छन्। यो दिनको दर खाने परम्पराले महिलाहरूलाई लामो समयसम्म निराहार व्रत बस्नको लागि आवश्यक शक्ति प्रदान गर्दछ। परिवारको सबै सदस्यहरू विशेष गरी महिलाले एकसाथ बसेर दर खाने परम्परा सामाजिक एकता र प्रेमको प्रतीक हो। अब यति लेख्नु होला साथीहरू, तल गरे यो लेख्नु होला। अब हामी यहाँ जान्छौँ। दोस्रो दिन अर्थात् मुख्य दिनलाई हरितालिका तीज भनिन्छ। हरितालिका तीज भनिन्छ। यस दिन महिलाहरूले निराहार व्रत बस्छन्। यो व्रतलाई विशेष महत्त्व दिन्छ किनभने यस दिन महिलाहरू आफ्नो पति, परिवार र समाजको कल्याणको लागि व्रत बस्छन्। व्रत बस्दै महिलाहरू भगवान शिव र माता पार्वतीको पूजा गर्दछन्। पौराणिक कथा अनुसार पार्वतीले महादेवलाई पति रूपमा प्राप्त गर्न कठोर तपस्या गरेकी थिइन् र त्यसैको सम्झनामा महिलाहरूले व्रत बस्ने चलन चलिआएको हो। यस दिन महिलाहरू रातभर जागरण बस्दै भजन, कीर्तन र नाचगान गर्दछन्। यो लेख्नु होला साथीहरू, तल गरेँ। तेस्रो दिन ऋषि पञ्चमी भनिन्छ। यस दिन महिलाहरूले विशेष पूजापाठ गर्छन् र समाजमा रहेका अशुद्ध र पापबाट मुक्ति हुने विश्वासका साथ स्नान गर्छन्। ऋषि पञ्चमीको दिनमा महिलाहरूले कद्दु, मूल र अरू पवित्र खाद्य पदार्थहरूको सेवन गर्दछन् र व्रत सम्पाद गर्छन्। यो समाप्त हो साथीहरू। यो अलि टाइपिङमा जस्तो मिस्टेक छ, लेख्नु होला, समाप्त गर्छन्। तीज पर्वको सांस्कृतिक पक्ष पनि धेरै महत्त्वपूर्ण छ। यो पर्वले महिलाहरूलाई आफ्नो दुख, पीडा र सङ्घर्षलाई व्यक्त गर्न अवसर प्रदान गर्छ। तीजका गीतहरू, जसलाई तीजको लाहर भनिन्छ, महिलाहरूको जीवनका अनुभवहरू, पीडा र सङ्घर्षलाई चित्रण गर्छ। यस पर्वले परिवार र समाजमा सम्पूर्ण प्रेम र एकताको भावना प्रकट गर्छन्। नेपाली समाजमा तीज पर्वले नारीहरूको महत्त्वपूर्ण भूमिका र सम्मानलाई उजागर गर्छ। महिलाहरूको सांस्कृतिक पहिचानलाई झल्काउने यो पर्वले हिन्दू नारीहरूको जीवनमा विशेष स्थान राख्छ। अब यो यसरी तीज पर्व नेपाली समाजमा नारीहरूको जीवनको महत्त्वपूर्ण अंश हो। यो केवल धार्मिक पक्षबाट मात्र होइन, सांस्कृतिक, सामाजिक र भावनात्मक पक्षबाट पनि महत्त्वपूर्ण छ। तीजले नेपाली महिलाहरूको आत्मविश्वास, बलिदान र साहसको प्रतीक बनेर आजको आधुनिक समाजमा पनि उस्तै महत्त्व राख्दछ। साथीहरू, यति नै थियो। भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आफ्नो साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्नुहोला। भिडियोलाई हेरिदिनु भएमा तपाईँहरूले धन्यवाद छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
धन्यवाद।